लागि तयार रहौँ। विद्रोह नै अबको विकल्प, विद्रोह मार्फत हामीले नयाँ नेपाल, समृद्ध नेपाल हामी निर्माण गर्न सक्छौँ। मैले धेरै पटक भने, कसैले मिसन 84 का सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि विद्रोह हुन्छ, त्यो विद्रोह कसैले रोक्न सक्दैन। मैले यही कुरो भनेको थिएँ। तपाईँहरू मैले बोलेका अन्तर्वार्ताका ती चाहिँ भिडियोहरू तपाईँहरूले भदौभन्दा अगाडि असार साउनतिर बोलेको भिडियो हेर्न सक्नुहुन्छ। हामी यत्तिकै बोलेका थियौँ, हामी जनताको बीचमा थियौँ, हामी जनताका साथमा थियौँ, जनता उकुस मुकुसको स्थितिमा थिए। पत्रकार भेटघाट अर्थात् पत्रकार प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण आयोजक लगायत सबै आदरणीय पत्रकार मित्रहरू र हामीलाई निहालिराख्नुभएका आम आदरणीय जेनजेड पुस्ता लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई अभिवादन र नमस्कार भन्न चाहन्छु। मूलत यहाँ विषयवस्तुहरू धेरै आइसकेका छन् र निकै सान्दर्भिक ढङ्गबाट विषयवस्तुहरू साथीहरूले राखिसक्नु भएको छ र म ती विषयवस्तुहरू त्यति दोहोऱ्याउनेतिर भन्दा पनि केही संक्षिप्तमा 100 दिन जेनजीको अगुवाईमा भएको आन्दोलन र त्यो रूपान्तरण विद्रोहमा रूपान्तरण भएर त्यसले सरकारमा रहेका मान्छेहरूलाई भागाभाग हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति बनाइदिएको र दुलाभित्र छिर्नुपर्ने जो स्थिति बनाइदिइसके पछाडि यहाँसम्म आइपुग्दा समग्र मुलुक, जनता र जेनजी आन्दोलनमा शहीद भएका ती शहीदहरूले देखेका सपना र सबै घाइते अपाङ्गहरूका सपनाहरू पुरा भए कि भएनन्, यसै सन्दर्भमा म छोटोमा केही विषय राख्छु। मूलत नेपालमा हामीले जुन व्यवस्था अवलम्बन गर्यौँ 2048 सालदेखि 2082 सालसम्म आइपुग्दा हामीले अवलम्बन गरेको संसदीय व्यवस्था, पटक पटकको निर्वाचन र त्यो निर्वाचनले दिएको परिणाम र त्यसपछि नेपाली जनता र नेपाल राष्ट्रले झेलेका पीडा र नेपालका युवा नौजवानहरूले आफ्नो देशमा नदेखेको भविष्य र पटक पटक त्यो चुनावले कहिले पनि त्यो देखाउन सकेन। नेपाली जनतालाई आफ्नो अधिकार प्राप्त भएको अनुभूति दिलाउन सकेन। दूर दराजका गाउँ बस्तीमा रहेका नेपाली जनताले 4 रुपियाँको सिटामोल खान पाउने त्यो परिस्थिति बन्न सकेन। त्यसै गरी शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकारमा रूपान्तरण हुन सकेन र राज्यले त्यसको पूर्ण रूपमा दायित्व वहन गर्ने त्यो वातावरण तयार हुन सकेन र केवल सत्ता स्वार्थमै लिप्त हुने, केवल आफू लुटको स्वर्ग मचाउनमै केन्द्रित हुने, केवल जनताको नाममा जनतालाई ठग्ने, जनताको नाममा जनतालाई ढाँट्ने र आफ्ना राष्ट्र जनताको हितमा भन्दा पनि आफ्नो सत्ता स्वार्थमा केन्द्रित हुने जुन परिपाटीबाट मुलुक असाध्यै अक्रान्त हुनु पुगेको थियो। जनता असाध्यै सङ्कटबाट ग्रसित थिए, जनता पीडामा तडपी तडपिकन बाँच्न बाध्य विवश थिए र त्यसैको उपज एउटा विस्फोट भयो। यही भदौ 23 र 24 गते जेनजीले त्यसको अगुवाई गर्यो र जेनजीले त्यसलाई सशक्त ढङ्गले अगाडि लग्यो। त्यो असाध्यै सराहनीय, असाध्यै महान इतिहासमा त्यो एउटा साँच्चै ऐतिहासिक त्यो कार्य भयो। तर विडम्बना, जेनजीको विद्रोह भएको 23 गते बेलुका मैले एउटा पत्र हो अन्तर्वार्तामा भनेको थिएँ किनकि जेनजी विद्रोह पछाडि जुन सरकार बन्दैछ, जे कुनै पनि विद्रोहले त्यसले जन्म दिनुपर्ने चिजहरू जन्म दिनुपर्छ। त्यसले संविधानको जन्म दिन्छ, नयाँ संविधानको जन्म दिन्छ, सरकारको जन्म दिन्छ, त्यसले व्यवस्थाको पनि जन्म दिन्छ। त्यो नियम हो। यदि त्यो नियमभित्र त्यसले जन्म दिन सकेन भने त्यो आन्दोलन, त्यो विद्रोह अपराधीकरणतिर लैजान्छन्, यथास्थितिले अपराधीकरणमा लैजान्छ। यो नियम हो, कसैले यो नियम रोक्न सक्दैन। मैले भदौ 23 गते अन्तर्वार्तामा भनेको थिएँ, कसैले मुख नमिठ्याउनु, कसैले मुख नमिठ्याए हुन्छ।
र जेनजीकै नेतृत्वमा सरकार बन्ने त्यसको निम्ति हामी सबैले पहल लिनुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। मैले 23 गते बोलेको छु, भदौ 23 गते पहिलो दिनको आन्दोलनको बेलुका बोलेको छु। यो कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ, प्राइम टेलिभिजनको साइट खोलेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति बेला भनेको थिएँ। त्योभन्दा अगाडि कतिपय पत्रकार मित्रहरूलाई थाहा छ, मैले धेरै पटक भने कसैले मिसन 84 का सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि विद्रोह हुन्छ, त्यो विद्रोह कसैले रोक्न सक्दैन। मैले यही कुरो भनेको थिएँ। तपाईँहरू मैले बोलेका अन्तर्वार्ताका ती चाहिँ भिडियोहरू तपाईँहरूले भदौभन्दा अगाडि असार साउनतिर बोलेको भिडियो हेर्न सक्नुहुन्छ। हामी यत्तिकै बोलेका थियौँ, हामी जनताको बिचमा थियौँ, हामी जनताका साथमा थियौँ। जनता उकुस मुकुसको स्थितिमा थिए, जनता तडपी तडपिकन बाँच्न बाध्य विवश थिए। त्यसकारण त्यो विद्रोह कसैले रोक्न सक्नेवाला थिएन। त्यो विद्रोह हुने थियो, जेनजीले त्यसको अगुवाई गर्यो हो। त्यसकारणले गर्दाखेरि भदौ 23 र 24 गते त्यो विद्रोह पछाडि जुन चिजको जन्म हुनु पर्थ्यो त्यो जन्म हुन सकेन र जेनजीले जो उठाएका मुद्दाहरू पुरा हुनुको सट्टा त्यहाँ केही थान प्रधानमन्त्री, केही थान मन्त्री, प्रधानमन्त्री र केही थान मान्छेहरू मन्त्री त बने, है केही थान बने, तर त्यहाँ न शहीद परिवारको त्यहाँ चाहिँ कतैबाट जेनजीमा जो जेनजी आन्दोलनमा 76 जनाको जुन शहादत भयो, न तिनीहरूको कहीँ प्रतिनिधित्व रह्यो, न कहीँ घाइतेहरूको कुनै सम्मान कुनै प्रतिनिधित्व रह्यो, न शहीदको परिवारको, त्यसै गरी न जेनजीको कसैको पनि त्यहाँ मतलब राखिएन। केवल केही मान्छेलाई सत्तामा पुग्नको निम्ति भर्याङ जस्तो बन्यो, मुख मिठ्याउने काम बाहेक अरू केही पनि भएन। त्यस कारणले गर्दाखेरि परिस्थिति दिन प्रतिदिन बिग्रिँदै गयो, बिग्रिँदै गयो। 100 दिनको अवस्थासम्म आइपुग्दा स्थिति यस्तो ठाउँमा पुग्यो। अब यो सरकार जति धेरै रह्यो त्यति धेरै राष्ट्र र जनताको हितमा होइन, राष्ट्र र जनताको विपक्षमा काम हुने त्यो कुरो थप प्रष्ट भइसकेको छ। त्यसो हुँदा अविलम्ब अब यो सरकारले यो मुलुकलाई निकास दिन सक्दैन। आदरणीय पत्रकार मित्रहरू, हामीले भनिराखेका छौँ अब यो सरकार अविलम्ब यो सरकारलाई विघटन गर्नुपर्छ या यो सरकारलाई अपदस्थ गर्नुपर्छ र संसद पुनर्स्थापना गरेर पनि समस्याको समाधान हुँदैन। संसद पुनर्स्थापना गरेर फेरि समस्याको समाधानतिर हामीले जान खोज्यौँ र त्यहाँबाट समस्याको समाधान हुन्छ भन्नेतिर हामीले त्यतातिर भ्रम पाल्यौँ भने त्यो भ्रम बाहेक केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब सर्वपक्षीय सरकार बनाउनु नै सबभन्दा अहिलेको सन्दर्भमा उपयुक्त विकल्प यही नै छ। त्यसमा सबै राजनीतिक पार्टीहरू, त्यसै गरी नागरिक समाजहरू र सबै प्रकारका मान्छेहरूको त्यहाँ सबैको सहभागितामा सर्वपक्षीय संयुक्त सरकार निर्माण गर्न जरुरी छ। सर्वपक्षीय सबैको सहभागिता सहितको सरकार बनाउन जरुरी छ। र त्यसै गरी अब यो संविधान अब लङ्गडो भइसकेको छ। यो संविधानले मुलुकलाई निकास दिन सक्दैन। जुन कुरो सक्दैन भन्ने कुरो भदौ 23 र 24 गतेको जेनजी विद्रोहबाट त्यो पुष्टि भइसकेको छ। अब यही यथास्थितिको संविधानलाई हामीले फेरि राख्न खोज्नु, फेरि बचाउन खोज्नु, फेरि यही यथास्थितिको संविधानबाट निकास खोज्नु भनेको मुलुकलाई थप अस्थिरता, थप सङ्कटमा लैजानु बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो संविधान राख्ने हो भने यो संविधानलाई हामीले संविधान उच्च स्तरीय संविधान पुनर्लेखन आयोग बनाएर हामीले त्यहाँ मार्फत संविधानलाई हामीले जनताको पक्षमा, राष्ट्रको पक्षमा सर्वस्वीकार्य खालको संविधान निर्माण गर्नुपर्ने आवश्यकता छ। र त्यसै गरी सबैको एक प्रकारको गोलमेच सम्मेलनको पनि आवश्यकता बन्न पुगेको छ। र जब पहिला निकास दिउँ, संविधानमा पनि निकास दिउँ, स्पष्ट निकास दिउँ, त्यसपछि मात्रै हामी चुनावमा गयौँ भने अनि मुलुकले निकास पाउँछ। यथास्थितिमा गरिने चुनावबाट मुलुकले निकास होइन। यदि कथम कदाचित फागुन 21 गते यही यथास्थितिमा चुनाव हुनु भनेको यो मुलुक महासङ्कट अस्थिरतामा जानु बाहेक अरू केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब चुनाव या संसद पुनर्स्थापना दुईटैले मुलुकलाई निकास नदिने हुँदा अब सर्वपक्षीय संयुक्त सरकार निर्माण गरेर संविधान पुनर्लेखन गरेर त्यसको लागि उच्चस्तरीय संविधान पुनर्लेखन गरेर त्यसमा कतिपय विषयहरू त्यसमा हटाउनु पर्ने या राख्नुपर्ने विषयहरूलाई त्यहाँ राखेर हामी अगाडि बढ्यौँ र त्यसपछि चुनाव गऱ्यौँ भने मात्रै मुलुकले निकास पाउँछ, मुलुक स्थिरतामा जान्छ। आदरणीय आम पत्रकार मित्रहरू, त्यसै गरी अब हामी यो कुनै पनि उसमा अल्झिनेतिर अब हामी जाने होइन। अब हामी दुनियाँमा सबैभन्दा ठुलो ताकत भनेको जनताको आन्दोलन हो, जनताको विद्रोह हो। यदि यथास्थितिमै राख्न खोजिन्छ भने म सबै जेनजी मित्रहरू, सबै शहीदका परिवारहरू, घाइते मित्रहरू, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकको समृद्धि चाहनेहरू, विकास चाहनेहरू, यो मुलुकको भविष्य चाहनेहरू, आउँदो पुस्ताको भविष्य चाहनेहरूलाई अब यो मुलुकका यी सबै सङ्कटबाट मुलुकलाई मुक्त गर्नको निम्ति यदि सर्वपक्षीय सरकार बनाउन उनीहरू तयार हुँदैनन्, उनीहरू पुरानै पुरानै बाटोमा जान उनीहरू यदि उनीहरू तल्लीन हुन्छन्, उनीहरू त्यसको लागि मात्रै उनीहरू मरिहत्ते गर्छन् भने खबरदार, हामीले विद्रोहको आन्दोलनको सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ। र त्यो विद्रोहको आँधीबेरी मार्फत, सङ्घर्षको आँधीबेरी मार्फत त्यो समग्र जनतालाई विद्रोहमा जोड्न जरुरी छ। सबै जेनजीहरू, सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका मान्छेहरू, सबै आम देशभक्तहरू, प्रगतिशीलहरू, सबैलाई आन्दोलनको आँधीबेरीमा, सङ्घर्षको आँधीबेरीमा, विद्रोहको आँधीबेरीमा जोड्न जरुरी छ। किनकि दुनियाँमा संविधान बनाउने, नीति बनाउने, नियम बनाउने, कानुन बनाउने या सरकार बनाउने, जे बनाउने त्यो विद्रोहभन्दा माथि केही पनि छैन। विद्रोहले बनाउँछ, विद्रोहले यी सबै समस्याको छिनोफानो गर्छ। त्यसो हुँदाखेरि अब यथास्थितिमा हुने कुनै पनि प्रकारका गतिविधिको विरुद्ध अब हामी जान जरुरी छ। यथास्थितिमा हुने कुनै पनि गतिविधिले मुलुकलाई अगाडि लैजाँदैन। त्यसो हुँदा हामी अगाडि बढ्न जरुरी छ, सर्वपक्षीय सरकारको निम्ति अगाडि बढ्न जरुरी छ। त्यसको लागि हामीले प्रयत्न गर्नु छ। यदि त्यसको लागि तयार रहन उनीहरू तयार हुँदैनन् भने विद्रोह नै आजको विकल्प हो। विद्रोह मार्फत यी सबै सङ्कटको हामी समाधान गर्दै मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजान सक्छौँ, विकासको बाटोमा अगाडि लैजान सक्छौँ। सबै जेनजी आन्दोलन लगायत जेनजी ती शहीदहरूको सपना पुरा गर्न सक्छौँ। यदि यही स्थितिमा गर्ने चुनाव बनेको 76 जना जो शहीद भएका छन् उनीहरूमाथिको गद्दारी हो, घात हो, अपराध हो। त्यो अपराध कदापि स्वीकार्य छैन। कुनै पनि नेपाली जनतालाई, स्वाधीन जनतालाई, कुनै पनि कसैलाई पनि यो स्वीकार्य छैन। त्यसो हुँदाखेरि अब यो मुलुकको निकासको निम्ति हामी सबै आफ्नो ठाउँबाट उठौँ, जुटौँ, सङ्घर्षको लागि तयारी रहौँ, विद्रोहको लागि तयार रहौँ। विद्रोह नै अबको विकल्प हो। विद्रोह मार्फत हामीले नयाँ नेपाल, समृद्ध नेपाल हामी निर्माण गर्न सक्छौँ। त्यसको निम्ति सबैलाई आफ्नो ठाउँबाट तयार रहन पनि अपिल गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।